100 दिनमा धेरै ठुलो उपलब्धि यस्तो यो गरे त्यो गरे भन्ने खालका त्यति धेरै ठुलो नभए पनि सिस्टमको ससानो प्रगतिहरूबाट, ससानो उपलब्धिहरूबाट नै सिस्टम दिगो हुन्छ भन्ने हिसाबले मैले यहाँ उल्लेख गर्न चाहन्छु। सर्वप्रथम यसलाई मैले छोटकरीमा मात्रै भने, यहाँ पानाहरू धेरै छ, पढ्दाखेरि अब यहाँलाई त्यति अब डिटेलको लागि पढ्न सकिन्छ। यहाँ मैले चाहिँ अलिक छोटकरीमा मात्रै उल्लेख गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणको वर्तमान अवस्था र भविष्यको मार्गचित्र देखाउने गरी श्वेतपत्र जारी गरिएको छ। श्वेतपत्रमा निम्न 5 विषयलाई प्राथमिकतामा राखिएको छ। 1. ऊर्जा सुरक्षा, 2. विश्वसनीय विद्युत, 3. नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन, 4. विश्वसनीय र पारदर्शी तथ्याङ्क र 5. मानव स्रोत व्यवस्थापन। ऊर्जा सुरक्षा भन्नाले रिलायबिलिटीको क्षेत्रमा मैले गरेका कामहरू यहाँ भन्नेछु। विश्वसनीय विद्युत भन्नाले ट्रिपिङ र लोड सेडिङहरू कम गर्नको लागि के गर्न सकिन्छ भनेर। त्यसपछि नवीनतम उपायहरूबाट वित्तीय व्यवस्थापन भन्नाले यो सर्ट टर्म लोन, बन्ड र कन्भर्टेबल डिभेन्चर्स मार्फत नेपाल सरकार बाहेक र मल्टिनेसनल बाहेक अन्य पुँजी बजारबाट कसरी चाहिँ पुँजी परिचालन गर्न सकिन्छ भन्ने त्यसमा गरेका कामहरू। र विश्वसनीय र पारदर्शी तथ्याङ्क भन्नाले जुन लस, एक्सेस, ट्रिपिङको डाटाहरू, साइफी, साइदी आदि तथ्याङ्कहरू तिनीहरूलाई पारदर्शी ढङ्गले राख्ने र त्यसमा त्यसका विधिहरू पनि उल्लेख गर्ने त्यो पनि प्रयास गरेको छु, त्यो पनि यहाँ तल दिएको छु। र मानव स्रोत व्यवस्थापन, कुनै पनि संस्था भनेको त्यसमा कार्यरत कर्मचारीहरू हुन्। कर्मचारी दिगो भए संस्था बलियो हुन्छ। अब यो हाम्रो बुढा महाराजहरूले भनेको के अरे जनता बलिया प्रजा बलिया भए होइन, प्रजा मोटो भए देश बलियो हुन्छ भन्ने जस्तै संस्था बलियो हुनु भनेको पहिलो चाहिँ त्यहाँको मानव स्रोत बलियो हुनु हो भन्ने हिसाबले तालिममा विशेष व्यवस्था गरिएको छ र त्यसलाई अगाडि बढाइएको छ। ऊर्जा सुरक्षा र विश्वसनीय ऊर्जाको लागि कुलेखानी सेसनेरी 100 मेगावाटको पम्प स्टोरेज आयोजना पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी सम्भाव्यताको लागि लाइसेन्स आवेदन गरेको छ। हुलिङटार दुमकिम 494 मेगावाट पम्प स्टोरेज आयोजनाको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न गरी सम्भाव्यता अध्ययनका लागि लाइसेन्स आवेदन गरेको छ। ब्याट्री एनर्जी स्टोरेज सिस्टम अध्ययन तथा निर्माण सहयोगका लागि पहल सुरु गरेको छ। उत्तरगङ्गा जलविद्युत आयोजना र अप्पर अरुण जलविद्युत आयोजनाको लाइसेन्स उत्पादन लाइसेन्सको प्रक्रिया अगाडि बढाएको छ। यी त ऊर्जा सुरक्षा र विश्वसनीय ऊर्जाको लागि। वितरण तथा ग्राहक सेवातर्फ एउटा औद्योगिक क्षेत्रमा विद्युत खपत वृद्धि र विश्वासको वातावरण सिर्जना गर्नको लागि उच्चतम विद्युत खपत गर्ने, केन्द्रीय स्तरका 10 सर्वाधिक महत्त्वपूर्ण, प्रादेशिक स्तरका 10 अत्यन्त महत्त्वपूर्ण र प्रत्येक विद्युत केन्द्रका 10 महत्त्वपूर्ण उपभोक्ताहरूको लाई सम्मान गरी, रिकग्नाइज गरी तिनीहरूलाई सम्मान गर्ने व्यवस्था गरिएको छ, जसबाट एउटा विश्वासको वातावरण तथा विद्युत महसुल खपतमा वृद्धिमा सहयोग पुगोस् भन्ने। त्यस्तै डेडिकेटेड ट्रङ्क लाइन विद्युत महसुल सम्बन्धी विवाद लामो समयपछि अन्यलपछि समाधानको बाटोमा छ। त्यसका लागि सञ्चालक समितिबाट पुनरावलोकन म्यादसहित पुनरावलोकन धरोटी रकममा संशोधन, पुनरावलोकन समितिको अध्यक्ष नियुक्ति लगायतको निर्णय भएको छ र सोही अनुसार सार्वजनिक सूचना जारी गरी पुनरावलोकनको लागि 46वटा निवेदनहरू प्राप्त भएर हाल पुनरावलोकन कमिटीले पुनरावलोकन सम्बन्धी कार्य सुरु गरिरहेको छ। निश्चित अवधिभित्र यो विषय समाधान हुने देखिन्छ। देशैभरि कार्यरत रहेका ठुला ग्राहकहरूको प्रत्येक इकाइ ग्राहकको महसुल भुक्तानी केन्द्रीकृत रूपमा एकै स्थानबाट गर्ने गरी छुट्टै पेमेन्ट गेटवे निर्माण गरेको र हाल परीक्षणको अन्तिम चरणमा रहेको छ। चार्जिङ स्टेसनको लागि पूर्वाधार निर्माण गर्नको लागि करिब 1,81,000 थप बजेट मैले उपलब्ध गरेर 7वटा जलविद्युत डिस्ट्रिब्युसन केन्द्रहरूमा चार्जिङ स्टेसनहरूको लागि पूर्वाधार भन्नाले ट्रान्सफर्मर र 11 केबीका लाइनहरू, 43 एमबिए क्षमता बराबरको 33 बाई 11 केबी सबस्टेसनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। 33 बाई 11 केबी सबस्टेसनहरूमा 110 मेगावाट क्षमता बराबर क्यापेसिटर ब्याङ्क जडान कार्य सम्पन्न भएको छ। 12वटा विभिन्न सामुदायिक संस्थाका करिब 7,300 ग्राहकहरूलाई प्राधिकरणको ग्राहकमा रूपान्तरण गरी गुणस्तरीय सेवा प्रदान गरिएको छ। 900 गरिब विपन्न परिवारलाई निःशुल्क मिटर वितरण गरिएको छ। वितरण प्रणालीमा देखिएको समस्यालाई ग्राहकहरूबाटै, पब्लिकबाट नै जानकारी प्राप्त गर्नको लागि ग्राहकहरूले सिस्टममा अपलोड गरी वितरण केन्द्रसम्म पुर्याउने गरी इन्फ्रास्ट्रक्चर क्वालिटी एप्लिकेसन तयार गरी हाल कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। अब ग्राहकहरूलाई विश्वसनीय विद्युत सेवाको सुनिश्चितताको लागि साइफी र साइदी, supply average interruption frequency index र एभरेज डिस्ट्रिब्युसन ड्युरेसन इन्डेक्स भनेर यो अहिले पब्लिस गरिने र यसलाई चाहिँ अब यसैको आधारमा कति गरियो त, के भयो त, यो अनुभवको आधारमा या बढी लाग्यो, हिजोको बिर्स्यो आज बढी लाग्यो भन्ने नभइकन हिजो कति थियो मिटरमा एउटा देखिने र भोलि कति हुन्छ त्यस दुईटाको तुलना गर्ने हिसाबले साउनदेखि, विशेष साउनदेखि चाहिँ यो गत वर्षको साउनदेखि स्मार्ट मिटरहरूमा उपलब्ध डाटा छ, त्यसलाई राखेर अहिले इन्डेक्स निकालिएको छ र अब आउने साउनमा त्यो डाटासँग कम्पेयर गरेर हामीले भन्न सक्छौँ कति इम्प्रुभ भयो भनेर। Relay and battery system update को लागि हरेक सबस्टेसनहरूमा इन्जिनियर तोकिएको छ। यसबाट ट्रिपिङ रिलायबल हुन्छ र दुर्घटनाहरू कम हुन्छ। डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर काठमाडौँ उपत्यकामा 24 घन्टा सञ्चालन गर्ने, सिफ्टमा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यकाभित्रका 17वटा स्विचिङ सबस्टेसनहरूलाई मा जडान भएको फिडरहरूको मोनिटरिङ र सञ्चालन गर्नलाई। अनि अब त्यस्तै अब धेरै अरू ससाना कुराहरू छन्। मैले सबै कतिपय कामहरू मैले गजुर मात्रै हालेँ होला यहाँ लेखिएको। अब जस्तो भनौँ तामाकोसी जलविद्युत गत असोज 12 मा भएको गत वर्षको, त्यसलाई त्यसका राइट डिसेन्डिङ बेसिनहरू सम्पन्न गरी मर्मत सम्भार सम्पन्न गरी अहिले 456 मेगावाटमा सञ्चालनमा आएको छ। अब यो पनि मैले सबै गरेको होइन, मैले अन्तिममा आउँदाखेरि केही गजुर हालेको मात्रै हुँ, त्यो सम्पन्न भएको छ। सबस्टेसनहरू तयार भएका छन्। सबस्टेसनहरूमा बाह्रबिसे न्यू खिम्ती 400 केबी प्रसारण लाइन बाह्रबिसे खिम्तीमा रहेको विवाद समाधान गरी निर्माण सम्पन्न गरिएको छ अहिले प्रसारण लाइन, र यो चार्ज हुने क्रममा छ। 400 केबीको 220 केबीको बे खिम्तीमा बे तयार भएपछि यो एकै हप्ताभित्र नै यो प्रसारण लाइन चाहिँ चार्ज हुनेछ र त्यसपछि मध्य भोटेकोशी प्रसारण आयोजना 102 मेगावाटको यसमा जोडिनेछ। त्यस्तै मूलपानी 132/11 केबी 90 एमबिएको सबस्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। अब यो 3 महिनामा सम्पन्न हुने कुरा त होइन, यसको लागि वर्षौँ लाग्ने हो, तर लास्टमा चाहिँ यसलाई अब अन्तिम घाँस मुखमा पुर्याउनलाई पनि कहिलेकाहीँ गाह्रो हुन्छ। विगतमा 77 सालमा म आउँदाखेरि त्यस्तै गरिकन पहिलो महिनामा ढल्केबार 400 केबी सबस्टेसन सम्पन्न गरेको कुरा म यहाँ याद सम्झाउन चाहन्छु, स्मरण गराउन। त्यसमा पनि काम पहिलेदेखि नै भएको, तर अन्तिममा केही कामहरू त्यो लम्बिँदै जान्छ। त्यस्तै अप्पर तामाकोसी 456 मेगावाटको 12 वर्षदेखि लम्बिराखेको, त्यो करिब 6-7 महिनामा त्यहाँ रहँदाखेरि त्यसमा अन्तिमका गजुर थप्ने कामहरू गरेर पहिलो युनिट मैले असार 23 गते सञ्चालनमा ल्याएको थिएँ। अब त्यसको क्रेडिट त त्यहाँ काम गरेका त्यत्रो वर्षदेखि काम गरेका सबैले जान्छ भने जस्तो अहिले पनि यी सबस्टेसनहरू तुरुन्तै अहिले यो 100 दिनमै भएका होइनन्, तर 100 दिनभित्र सम्पन्न चाहिँ हुन पुगे गराइयो। त्यस्तै प्रणाली सुदृढीकरण र ट्रिपिङ समस्या समाधानका लागि गरिएका कार्यहरूमा रिले प्रोटेक्सन इन्जिनियर तोक्ने, ग्रिड्स रिइन्फोर्समेन्ट प्लान तयार गरिने, प्रसारण सबस्टेसन निर्माणतर्फ 104 सर्किट किलोमिटर र 586.5 एमबिए क्षमता वृद्धि, त्यसको डिटेल यहाँ दिएको छु, यसमा छ, यहाँले हेर्न सक्नुहुन्छ। नाम मात्रै मैले पढ्दा कुसा विराटनगरको के constructed Kohalpur Surkhet, Nawalpur Salimpur, Birgunj Parsauni, new Butwal Sunwal, Butwal conductor upgrading गरेर 141 किलोमिटर चाहिँ constructed in fiscal 81-82 भन्ने छ। त्यस पछाडि कोशी कोरिडोर अन्तर्गत ढुङ्गे साँगु बसन्तपुर दोस्रो सर्किट, यो पनि अहिले भर्खरै निर्माण सम्पन्न गरेर चार्ज भएको छ। त्यस पछाडि प्रसारण लाइनमा चाहिँ केही अब भने सिस्टमिक सुधार भन्नाले प्रसारण लाइनमा देखिएको जग्गा प्राप्तिको समस्याको लागि मार्गाधिकार राइट अफ वे भित्र पर्ने जग्गाहरू कित्ता काट गर्ने व्यवस्थाको लागि भूमि व्यवस्था सहकारी मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाइएको छ र यो यही साउन र भदौभित्र यो प्रक्रिया चाहिँ यो नियमावली संशोधन गरिने भन्ने आश्वासन पाएको छु। यो भयो भने प्रसारण लाइन आयोजनामा हुने एउटा ठुलो अवरोध हट्नेछ। किता काट गर्न सकिँदाखेरि 1 नम्बर र 2 नम्बर पर्ने जग्गाहरू छुट्याउने गरिकन यो समस्या हुनेछ भने हट्नेछ भने, त्यस्तै गरेर राइट अफ वे भित्र पर्ने जग्गामा सोलर जडान गरेर त्यसको सोलरको पावर उसको ढोकैमा प्राधिकरणले खरिद गर्ने गरी अगाडि बढाएको छ। यसको लागि एउटा पाइलट आयोजना खिम्ती आयोजनाको खिम्ती प्रसारण लाइनको राइट अफ वे भित्र तामाकोशी गाउँपालिका 5 सहरे गाउँका स्थानीयसँग समन्वय गरी करिब 1 मेगावाट सोलर आयोजनाको पिपिए प्रक्रिया अगाडि बढाएको छ। र यो दुईवटा प्रक्रियाबाट आशा के छ भने राइट अफ वे आयोजनामा प्रसारण लाइनका राइट अफ वेमा परेका जग्गाधनीहरूले गर्ने विरोध र त्यसको कमी हुनेछ र त्यसबाट प्रसारण लाइन छिटो निर्माण गर्नलाई सहयोग पुग्नेछ। र तेस्रो, प्रसारण लाइन मुनिका जग्गा धनीहरूलाई मुआब्जा दिए बापतको रकमको परिमाण बराबरको सम्पूर्ण जलविद्युत आयोजनाहरूको सेयर खरिद गर्नलाई चाहिँ व्यवस्थाको लागि हामीले सेवनमा अनुरोध गरेका छौँ। प्रभावित क्षेत्रको लागि छुट्याइने सेयरभित्र प्रसारण लाइनका राइट अफ वे आरओडब्लुमा परेका आयोजना प्रभावितहरूलाई पनि त्यो दिने गरिकन यी तीनवटा उपायबाट प्रसारण लाइनको विरोध हट्ने भन्ने विश्वास लिएको छु। अरू ससाना अरू चाहिँ सुधारका काम भन्नाले दमौली भरतपुर 132 केभी प्रसारण लाइनमा 80 मेगावाटभन्दा बढी 70-75 मेगावाटभन्दा बढी फ्लो भइराखेको थिएन। त्यसले गर्दा मर्स्याङ्दी करिडोर र डोर्दी करिडोरलाई कन्टिन्जेन्सीमा गइराखेका थिए भने तिनीहरू टेक एन्ड पे अवस्थामा क्षमताको 30-40% 20%मा चाहिँ सञ्चालनमा जानु परेको अवस्था थियो। त्यसलाई केही प्राविधिक व्यवस्था गरिएर 132 केभीको बाइपास संरचना भरतपुर न्यू भरतपुर सबस्टेसनमा त्यो हुन सक्ने, सो जसबाट यसको प्रणालीको सुरक्षा पनि बढ्छ र ढल्केबार मार्फत इन्डियामा जाने बिजुली को करिब 200 मेगावाटसम्म वृद्धि हुन सक्ने छ। सो यस्ता खालका ससाना एक प्राविधिक सुधारहरू गरिएको छ। अब अरू गरिने कुराहरूमा अब यस प्रयास सुरु गरिराखिएकोहरूमा काठमाडौँ उपत्यकामा जीआईएस प्रणालीको सबस्टेसन निर्माण गरिने 132 केभी 11 केभी सबस्टेसनको जीआईएस प्रणालीको निर्माण गरिने, पोखरामा 132 केभी स्याङ्जा लेखनाथ प्रसारण लाइनलाई 700 मिटर भूमिगत गरी पोखरा बिरौटामा लुप इन लुप आउट गर्ने, बिरौटामा सबस्टेसन बनाउने, मार्किन चोक भरतपुर खण्ड 220 केभी प्रसारण लाइनको ढकलटारमा भएको समय लामो समयदेखिको विवाद समाधान गरी अहिले निर्माण कार्य सुचारू गरिएको र त्यस्तै सिस्टमलाई भरपर्दो बनाउनको लागि निजगढ पोखरिया 400 केभीको निर्माणको अनुमतिको प्रक्रिया सुरु गरिएको, बालाजुदेखि महाराजगञ्ज हुँदै सिंहदरबारसम्मको 132 केभी प्रसारण लाइनको निर्माणको अनुमतिको प्रक्रिया सुरु गरिएको, दुधकोशी पावर हाउसदेखि शीतलपाटी टिङ्ला दुधकोशी 400 केभी प्रसारण लाइनको सर्वेक्षण अनुमति पत्रको संशोधन गरी अध्ययन सुरु गरिएको, त्यस्तै निजी क्षेत्रहरूबाट अब यो एउटा अलिकति फरक ढङ्गले यसमा गरिएको उल्लेखनीय जस्तो लाग्छ मलाई। 400 र 200 केभीका प्रसारण लाइनहरूलाई निजी क्षेत्रमा को सहभागितामा अगाडि बढाउनको लागि 5वटा प्रसारण लाइनहरू अहिले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा समावेश गर्ने गरी EOI expression of interest निकाल्ने प्रक्रिया अगाडि बढाइएको छ र यसबाट अहिले प्रसारण लाइनमा विद्युत प्राधिकरण आरपीजीसीले केही सुरुवात गरेको छ। विशेष त विद्युत प्राधिकरणले मात्रै बनाइराखेको ठाउँमा हाम्रो आफ्नो प्रगतिबाट हामी आफै सन्तुष्ट छैनौँ प्रसारण लाइनमा र त्यस हिसाबले सरकारले महत्त्व राखेको लक्ष्य 28,500 मेगावाट 10 वर्षमा 28,500 मेगावाटलाई परिपूर्ति गर्नका लागि निजी क्षेत्रको पनि संलग्नता नभई यो सम्भव छैन भन्ने हामीले मानेर यो 5वटा प्रसारण लाइनमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा समावेश गर्नको लागि EOI निकाल्ने प्रक्रिया भएको छ, सुरु गरिएको छ र यसमा हाम्रो व्यवसाय विकासका उपमहानिर्देशकज्यूको नेतृत्वमा यो कार्य अगाडि बढिरहेको छ। त्यस्तै ढल्केबर मुजफ्फरपुरको मोडालिटीमा ढल्केबर मुजफ्फरपुर 400 केभीको जुन मोडालिटी छ बिजनेस मोडल, त्यस्तै मोडलमा र बुटवल गोरखपुरको मोडलमा नै इनरुवा पूर्णियाको 400 केबी प्रसारण लाइन र लम्की दोदेद्वारा बरेली 400 केबी प्रसारण लाइन निर्माण गर्न नेविप्रा र power grid company limited, power grid corporation limited India लिमिटेडको संयुक्त लगानीमा कम्पनी खोल्नको लागि समझदारी एमओयु भई खोल्ने प्रक्रिया अगाडि बढाइएको छ। चमेलिया जौलजीबी 220 केबी अन्तर्देश प्रसारण लाइनको सर्वेक्षण अनुमति पत्र प्रक्रिया अगाडि बढाइसकिएको छ, बढाइयो अहिले यो 100 दिनमा। त्यस्तै नेपाल र चीन बीच निर्माण हुने अन्तर्देशीय प्रसारण लाइन आयोजना चिलिमे केरुङ निर्माणको लागि चाइना नेपाल पावर ग्रिड इन्टरकनेक्सनको सम्भाव्यता अध्ययन को लागि एमओयुमा सहमति भएको छ र अब यो अध्ययन अगाडि बढाइनेछ। कर्मचारी तथा आर्थिक प्रशासनतर्फ विद्युत प्राधिकरणको इतिहासमा अहिले सेवाकालीन तालिम पहिलोपल्ट सुरु गरिएको छ। यो सेवाकालीन तालिम 30 दिने सेवाकालीन तालिम पहिलोपटक एउटा तालिम पाइलट प्रोग्रामको रूपमा भर्खरै सम्पन्न भएको छ 3 तह इलेक्ट्रिसियनको, र यही क्रममा सबै अन्य तहहरूलाई सेवाकालीन तालिम दिइनेछ। यो ठुलो उपलब्धि त होइन, तर यसले इँट थप्ने काम गर्छ। संचार प्राधिकरणको आफ्नो आत्मनिर्भर बन्ने क्षमता, इन्स्टिट्युसनल क्यापासिटीमा इँट थप्ने कार्य गर्नेछ। डिजिटल एनइए अन्तर्गत सम्पूर्ण कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, जुन कार्य सम्पादन मूल्याङ्कन यसरी वर्षको एकपटक भरेर पठाइने थियो, त्यो त्यति धेरै इफेक्टिभ नहुने हामी सबैले स्वीकार गरेको। त्यसलाई डिजिटल मार्फतबाट पठाउँदाखेरि वास्तविक मूल्याङ्कनहरू गर्ने मौका पाइन्छ भन्ने देखिएको हुनाले त्यसलाई डिजिटल माध्यमबाट गर्नको लागि अहिले सुरुवात गरिएको छ। एउटा प्रारम्भिक ट्रायल पनि गरिसकियो। त्यस्तै श्वेतपत्रमा उल्लेख भएका कुराहरूमा त्यति बेला श्वेतपत्रमा पनि उल्लेख भएको ड्यु डिलिजेन्स अडिट, ती तथ्याङ्कहरू मैले चाहिँ हुन त बोर्डले अनुमति स्वीकृति दिएको तथ्याङ्क हो। त्यो तथ्याङ्कहरू ठिक छन् या छैनन् या यसभन्दा अगाडि गरिएका वासलातहरू ठिक छन् या छैनन् भन्ने हिसाबले ड्यु डिलिजेन्स अडिट गर्ने भनिएको थियो। त्यही अनुसार कार्य अहिले ड्यु डिलिजेन्स अडिटको परामर्शदाता छान्नको लागि सूचनाहरू निकालिसकिएको छ। यसको प्रक्रिया अगाडि बढाइएको छ र वित्तीय व्यवस्थापन जुन अघि भनेअनुसार 10 अर्बको अल्पकालीन ऋणको लागि ऊर्जा मन्त्रालयबाट सहमति, सरकारको सहमति प्राप्त भएको छ र त्यसअनुसार यही आर्थिक वर्षभित्रै हामी 10 अर्ब ऋण लिएर अहिले हाम्रो रहेको क्यास फ्लोको सङ्कट, नगद प्रवाहको सङ्कटलाई समाधान गर्नेछौँ र त्यस पछाडि त्यसको अलि दीर्घकालीन समाधानको लागि उत्पादन, प्रसारण र वितरण प्रणालीको विस्तारको लागि भनेर 20 अरब बराबरको ऋणपत्र बन्डको लागि पनि यो प्रक्रिया पहिले नै सुरु भइसकेको हो, मैले स्वीकार गर्छु। तर त्यो कहीँ अड्केर बसिरहेको थियो। मैले आएपछि यसलाई तुरन्तै यसलाई प्रायोरिटीमा राखेर अगाडि बढाएँ र हाल यो ऋणपत्रको लागि अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको छ र सरकारको स्वीकृतिको लागि क्याबिनेटमा पेस भएको छ। यो प्राप्त भएपछि यसले विद्युत प्राधिकरणको वित्तीय व्यवस्थापनमा एउटा नयाँ बाटो खोल्नेछ र अहिलेको क्यास लिक्विडिटी, बजारमा भएको क्यास लिक्विडिटीको फाइदा पनि उठाएर प्राधिकरणको चाहिँ निर्माण, संरचना निर्माणमा लगानी गर्नलाई एउटा ढोका खोल्नेछ। व्यवसाय विकासतर्फ अब गत वर्ष बङ्गलादेशमा एक दिन निर्यात भएको थियो 40 मेगावाट, जसको भुक्तानी अहिले हुन पाएको छैन। तर यो वर्ष हामीले 3 महिनाको लेटर अफ क्रेडिट खोलेर त्यसको ग्यारेन्टी सहित करिब जुलाई 15देखि 40 मेगावाट विद्युत लगातार निर्यात गरेका छौँ। 15 करोड युनिट करिब 1.25 अरबको बिजुली रकम निर्यात भइसकेको छ। मिडियम टर्म बाइलेटरल अनुसार यो निरन्तरता हो। औसत दैनिक 325 मेगावाट र आइएक्स मार्केटबाट 300 मेगावाटको 625 मेगावाट निर्यात भएको छ। कम्पनी प्रोजेक्ट पर्फर्मेन्स इन्डेक्स भनेर कम्पनी तथा प्रोजेक्टहरूको पर्फर्मेन्सलाई मापन गर्ने इन्डेक्स तयार गर्ने काम सुरु गरिएको छ। कम्पनीहरू मार्फत आयोजना निर्माण गर्ने, समयमा निर्माण होस् भन्ने उद्देश्य अनुसार गरिएको, तर आयोजनाहरू ढिलो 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 हुने देखिएको र विद्युत प्राधिकरणले आफै बनाउनु र कम्पनीबाट बनाउनुमा समयको हिसाबले खासै फरक नपरेको देखिएछ। यसलाई हामीले रसुवागढी, भोटेकोशी, तामाकोशी, राउघाट कम्पनीहरूमा हेर्दाखेरि आयोजना निर्माणको समयमा खासै असर नपरेको देखिएको यसको कारण के होला भनेर यसलाई चाहिँ कम्पनीहरूलाई यसप्रति जिम्मेवार बनाउनको लागि पर्फर्मेन्स इन्डेक्स, कम्पनी र प्रोजेक्टको पर्फर्मेन्स इन्डेक्स तयार गर्न सुरु गरिएको छ। र त्यही बमोजिम त्यस्ता कम्पनीका सिइओ र सिएफओ, चिफ एक्जिक्युटिभ अफिसर र चिफ फाइनेन्सियल अफिसरसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने गरी कार्य अगाडि बढाएको छ। मध्य भोटेकोशी 102 मेगावाटको वेट टेस्ट प्रक्रिया अगाडि बढेको छ। केही दिन अगाडिबाट सुरु भएको छ, मेसिनहरू टेस्टिङ सुरु भएको छ। नेपाल सरकारले स्वीकृत गरेको 28,000 ऊर्जा विकास मार्गचित्र अन्तर्गत 28,500 मेगावाट जडित क्षमता पुर्याउने लक्ष्य प्राप्तिको लागि 2000 आयोजनाहरूको मुआवजा, जग्गाको मुआवजा, वन विभागले वन रुख कटानको बापत दिनुपर्ने रकम र ठेकेदारहरूले काम निर्माण सम्पन्न गरेर निर्माण गरेर पठाएका बिलहरू थुप्रिएर बसेका छन्। त्यो करिब 14 अरब थियो। मैले सुरु गर्दा त्यो 11 अरब 10 करोड भन्ने थियो र बिचमा 14 अरब थियो। अब अहिले यो असारको अन्तिमतिर आउँदाखेरि ग्राहकहरूबाट आइरहेको रकममा जगेडा भएको रकमबाट तिर्दै ती भुक्तान गर्दै जाँदा अलिक कम भएको छ। त्यो रकम रहँदै गर्दाखेरि त्यो तिर्नको लागि मैले यो सर्ट टर्म लोन लिएको हो। अहिले विभिन्न वितरण केन्द्रहरूबाट माग भइआएको रकममा माग भएको आधी रकम तिरेर काम चलाउनुहोस्, यो मिनिमम एउटा जगेडाभन्दा तल जानु हुँदैन। विद्युत प्राधिकरणको अब स्पेसली आइपिपी या अरू त्यस्ता रकमहरू हुन्छन् जसलाई ढिला गऱ्यो भने तुरन्तै ब्याज लाग्छ। त्यो ठेक्काको शर्त अनुसार, पिपिएको शर्त अनुसार ब्याज लाग्छ। भारतमा तिर्नुपर्ने बिजुली त एकदम कडा तवरले ब्याज लाग्छ। त्यस्ता ब्याज तिर्नुपर्ने त्यस्ता रकमहरू तिर्न सकियोस् भनेर केही रकम जगेडामा राखेर बाँकी सबै रकम भुक्तानी गरिएछ।